कति भयो तपाईँले सुरु गरेको?
हजुर,
कति दिन भयो?
2-3 दिन भयो अस्तिबाट।
ए, यसरी रोडमै राख्दाखेरि लैजान्छन् मान्छेहरूले?
अँ, रोकेर लान्छ।
कतिसम्म लान्छन्?
सयको मौ 10वटा 11वटा।
ए, त्यो प्लास्टिकमा भएको सयको हो?
हजुर, 8वटा।
कतिवटा छ? ए,
कुनैले 8वटै लान्छन्, कहिले कुनैले 10वटा 12वटै माग्छन्।
कतिको व्यापार गरिसक्नु अहिलेसम्म?
छैन त्यति महँगो व्यापार, छैन त्यति व्यापार, धेरै छन् व्यापार। भयो भने त 2000 2500 हुन्छ नि,
एक दिनमा 2000-2500सम्म पार्नु भएको छ?
त्यतिसम्म हुन्छ
ए, कति हुनुहुन्छ अहिले त लाइनमा? धेरै हुनुहुन्छ है?
होला। त्यो मासतिर कति जान्छ।
ए, ल त है।
मेरो नाम सरस्वती नेपाली। मेरो घर त बागलुङ हो। अहिले यहाँ उसमा आएको छु, यहाँ गैंडाकोट सापमा।
ए, मकै बेच्न लाग्नु भएको छ है?
यहाँ मकै बेच्न लागेको, अलिअलि फाइदा भएको छ। आफ्नै घरको खेती हो, त्यही भएर म बेच्न आएको।
कति कट्ठामा लगाउनु भएको छ?
13 कट्टामा लागेको।
ए, अनि अहिलेबाट यसरी रोडमा आएर बेच्न लाग्नु भएको हो कि पहिला पनि यस्तै नै बेच्नुहुन्थ्यो?
अहिलेबाट नि हो, अहिलेबाट हो, सबै रोडमा आएर फेरि रहर लागेर आएको।
ए ए
म आएको त 2 वर्ष भयो यता।
ए, कसरी गुवाको कसरी दिनुभएको छ?
10 रुपियाँ।
10 रुपियाँ गुवा लानु भएको छ खुसी भएर?
लगाएको छन्।
केही भन्नुहुन्न, महँगो भयो?
कसैले 11वटा लिए भन्छन्, अब के भने आफूले लागेको भएर व्यापारको लागि 11वटा नि दिन्छु।
ए, प्लास्टिकमा पोको पोको बनाउनु भएको रहेछ। कतिको पो हो त्यो?
यो 100को 10वटा।
ए, 100को 10वटा दिनुभएको छ? कसैले त 100को 8वटा पनि दिनुभएको रहेछ है?
मेरो त घरकै भएर हो, अब 10वटा दिन्छु।
घरमा हरियो मकै खोज्दै आउनेहरूले चाहिँ कतिमा लानुहुन्थ्यो?
5 रुपियाँ गोटामा
दिनुहुन्थ्यो पहिला?
अहिले दिँदैछु। घरकाले सबैले बेच्दा पनि भनेर भन्छन्, रोडमा रहर गर्छन्, यहाँ फेरि एक्लै सुबाले खाइन्छ, चराले खाइन्छ भनेर दिन्छु।
ए, घरबाट दिँदाखेरि 5 रुपियाँ गुवा पनि दिनुभएको छ तपाईँले?
घरबाट 5 रुपियाँ, रोडमा ल्याएर 10 रुपियाँ। उनीहरूले पनि बेच्छन् अनि मैले पनि बेच्छु।
घरबाट बेच्नुभन्दा त तपाईँले रोडमै ल्याएर बेच्दाखेरि फाइदा रहेछ है?
फाइदा थियो कि फेरि सुबाले खाइदिन्छ, त्यहाँबाट फेरि घरमा धेरै जान परिवारहरू छैनन्, अब फेरि सबै बेच्दाखेरि एकैचोटि झ्याउ हुन्छ, अब सबै सुक्छ, त्यही भएर।
अहिलेसम्म कतिको व्यापार गर्नुभयो?
अहिले त धेरै गरेछ, 18-19 हजार गरेछु, अहिले छ।
कतिको जोखिम छ यहाँ बाटोमा, बाटो क्रस गर्नुपर्छ, हिँड्नुपर्छ, गाह्रो छ नि त है?
गाह्रो छ, यही छेउमा बस्छु के अरे आएको होला, अब मकै मकै भन्दै बेच्नु।
कता पूर्व जानेले लानुहुन्छ कि पश्चिम जाने गाडीले धेरै लैजानुहुन्छ मकै?
म यता बसेछु, अब यता पूर्व जाने लान्छ, पश्चिम जाने उता साइडबाट लान्छ फेरि।
तपाईँ वारी पनि पारी पनि दुईतिरै बस्नुहुन्छ?
नै म एक्लै यहीँ बसेछु, बाबु ल्याइदिन्छ मैले बेच्ने।
ए,
अब घरमा काम केही छैन, लेबर काम गर्ने नि त हो नि।
आफ्नै बारीको अरूबाट पनि किनेर ल्याएर बेच्नुहुन्छ कि आफ्नै बारीको सन्जेरी मात्रै?
10 रुपियाँ गोटा, ए 100 रुपियाँको 10वटा, 100को 10 12वटा त अब घर 10वटा ल 11वटा लैजानु।
हामी यहीँका मान्छे हौ। मान्छे यहीँको लोकल हो।
11वटा के 11वटा अरूले 8वटा दिन्छ, मैले
कहाँ
ए के लाने हो? ल ल, अब के गर्ने त, दिइहाल्नु पऱ्यो। ल है,
कहाँबाट आउनुभएको? यही हो।
ल भनिहाल्नु दुई गोटा
सानो सानो त हाल्नु नाना। भयो अब सानो न ठुलो।
सानो ल।
ल ल ल ल।
फ्रेस छ नि त मकै त तर।
बेसी भएर ल्याएको।
के गर्ने अब, बाटोमा बस्छ फेरि दुईवटा माग्नु भयो, थपिदिएँ।
हेर्नु।
यो कहाँ लाने हो भन्छ, म यस्तो बुझ।
तुलसी सापकोटा,
ए, घर
गैंडाकोट 7, ओम शान्ति चोक।
कति दिन भयो मकै बेच्न थाल्नुभएको?
4 दिन भयो।
ए, अहिलेसम्म कति व्यापार गरिसक्नुभयो?
भयो होला 10
आफ्नै घरको मकै हो?
आफ्नै घरको हो। अरूलाई नि 5 रुपियाँ गोटा बेचे हम, यहाँ मैले ल्याउँदा 10-12 रुपियाँ पारिछु।
ए, घरतिरबाट दिँदा 10 5मा दिनुभएको छ?
घरबाट 5मा दिए हम अरूलाई, यहाँ मैले ल्याउँदा 12 रुपियाँ पारिछु एउटा गुवालाई।
किन त 5मा यहीँ ल्याएर बेच्न 10मा बेच्न सकिन्न?
अब धेरै छ, एक्लै सम्भव हुन्न नि। एक्लै छु म, बच्चाहरू आउँदैनन्, लाज मान्छन्, त्यही भएर।
एक बोरा ल्याउनु भएको रहेछ। कति?
2 बोरा, एक बोरा भ्याइयो, एक बोरा हो। अब
ए, गाडीमा हिँड्नेले बढी लैजानुहुन्छ कि बाइकमा हिँड्नेहरूले कसरी लानु भएको छ?
कारमा हिँड्नेले लैजान्छन् बढी।
ए,
कारमा हिँड्नेले अब टाढा टाढा भैरवा काठमाडौँतिर जानुहुन्छ, उहाँहरूले बढी लानुहुन्छ गाडीले भन्दा, बाइकले भन्दा।
घटाउनुहुन्छ कि घटाउनुहुन्न?
कोही कोही त घटाउन नि खोज्नुहुन्छ क्यारे, अनि अलिक सानो सानो घुवा भयो भने त 11वटा पनि हालिदिन्छन् कुनै कुनै ठाउँमा।
ए ए, सजिलै छ।
सजिलै छ।
घरतिरबाट बेच्नभन्दा बाटोमा आएर आफूले 10 रुपियाँमा बेच्दा चाहिँ
फाइदा भह, दुःख त भह, घाममा बस्नु परे तर फाइदा त भह। पोहोर पोहोर अब यही मकैलाई 10,000 12,000 पारिन्थ्यो उहाँ बेच्दा, गेडाहरू बेच्दा भने अहिले उहाँ 10,000को मकै 50,000 पर्छ कि, त्यस्तो बाटोमा आएर बेच्दा।
फाइदा भयो। कतिको जोखिम देख्नु भएको छ यो बाटोमा बस्नु भएको छ? तपाईँ जस्ता धेरै लाइन देखिरहेको छु मैले।
हजुर हजुर
यहाँबाट विजय चोकसम्म नै तपाईँहरू मकै बेच्नका लागि बस्नु भएको छ होला, कतिको जोखिम छ त?
हजुर। अब ठिकै ठिकै छ, त्यो साह्रै जोखिम छैन, यही गर्मी छ, अरू सबै कुरा राम्रै सजिलै छ। सबै मिलिजुली बेच्छौँ। अब उहाँ दिदीले भ्याउनु भयो भने मलाई सहयोग गर्नुहुन्छ, मैले भ्याएँ भने त्यो बहिनीलाई सहयोग गर्छौँ, त्यसरी बेचे हम, मिलिजुली बेचे हम।
ए ल त है त।
ल।
अब मान्छे धेरै भयो यहाँ। अब मैले हिजो अस्ति पनि कालिका डाँडा भनेको थिएँ। अब विजय हामीले अरूलाई अन्तभन्दा यसलाई टार्गेट बनाएर प्रचार धेरै प्रचार गरिदिनु पर्ने हो कि मकैको लागि।
मकैको लागि तपाईँले नामसहित भन्नु है।
राज खडेल, म मकै बेच्छु। पहिला हामीले सुरुवात गरेको हो। अहिले लगभग तपाईँको 70-80 जनाको हाराहारीमा हुनुहुन्छ महिला दिदीबहिनीहरू र दाजुभाइहरू गरेर। यो बाटो साँघुरो हुनाले अलिकति हामीलाई समस्या भएको छ। मकै साह्रै नै हामीले गाडीलाई भन्दा हामीले आफै उत्पादन गरेको मकै आफै बेच्न पाउँदाखेरि हामी साह्रै नै खुसी भएका छौँ। त्यसकारण हामीलाई यो बाटो अलिकति साँघुरो हुनाले हामीलाई अलिकति समस्या भएको कारणले हामीले केही हामीलाई केही खाम तोकिदिनुहुन्छ कि केही सुविधाहरू हामीलाई देखाइदिनुहुन्छ कि हामी त्यही आशामा छौँ। किनभने महिला दिदीबहिनीहरू नि यहाँ धेरै हुनुहुन्छ, मकै प्लास्टिकमा मकै लिएर उभिनु भएको छ बाटोमा।
कति?
दाजुभाइहरू पनि त्यस्तै। बिहान म बिहान बिहान 6 बजे मकै भाज्न गएर मैले खाना यहीँ खान्छु। लगभग दिनको 400-500 हारे भुवा मकैको दिनको मैले बेच्छु। मलाई पनि गाह्रो भइरहेछ। अनि यसकारण अहिले आउनुभएका नयाँ, म त अलि पहिलेदेखि अलिकति यो पेसामा भिजेको मान्छे भएर नि मलाई त्यति गाह्रो भएको त छैन। हुन दिदीबहिनीहरू हिजो आज आउनुभएका दिदीबहिनीलाई साह्रै गाह्रो छ, किनभने यताउति मकैको पोका लिएर दुगुर्नुहुन्छ, उहाँहरूलाई अलिकति समस्या छ। अब नगरपालिकाले यसलाई यसो व्यवस्थित तरिकाले गरिदियो भने यहाँका किसानहरू साह्रै नै खुसी हुने थिए। हामी पनि खुसी हुनेछौँ। मैले यही ठाउँमा यही चोकमा मैले दिनको 800 मकै बेचेर मैले आम्दानी 6000 रुपियाँ दिनको मैले लिएको थिएँ। अहिले किसानहरू धेरै बेच्न आउनाले मेरो व्यापार पनि अलिक घटेको छ, त्यसमा म चिन्तित छैन। तर किसानहरूले आफै उत्पादन गरेको आफै बेच्न पाउँदा म साह्रै खुसी छु। मेरो व्यापार घटे पनि मलाई त्यति साह्रै चिन्ता परेको छैन।
कति भयो तपाईँ यहाँ आएर यो व्यापार सुरु गरेको?
म लगभग 2 महिना जति हुन लाग्यो। हामी 3 जना थियौँ, म अनि वेदप्रसाद सापकोटा अनि गोपाल सापकोटा। हामी तात्रीबासबाट मकै ल्याएर आउने क्रममा 300 मकै हालेर ल्याउँदाखेरि यहाँ कोशी घाँस आउनसम्म जब 50 भुवा मकै रनिङ गरेर हामीले मकै बिक्री भयो। त्यही भएर हामीले यहाँ बसौँ, मकै बेचौँ यहाँ आफूले खोजेको भाउ पाइन्छ भनेर हामी यहाँ बस्दाखेरि हामीलाई राम्रो भएको पनि छ। आजसम्म सोचेभन्दा कमाइ राम्रो पनि भएको छ। मान्छे धेरै हुनाले अलिकति समस्या हुन्छ कि केही घटनाहरू घट्छ कि भन्ने अलिकति डर छ।
कतिको सचेत भएर व्यापार गरेको पाउनु भएको छ? तपाईँ त सचेत हुनुभएको छ, ठेलामा राख्नु भएको छ,
मैले नि यहाँ दिदीबहिनीलाई मैले धेरैलाई मैले सचेत गराएको छु। मेरो अघि पछि उहाँहरू 2 दिन भयो आउनुभएको बेच्नलाई। र उहाँ दिदीलाई मैले बाटो काट्ने बेला एकदम बसको अलि बाटो काट्ने बेला अलिकति विचार गरेर काट्नु होला भनेर मैले आफै अघि पछि गराएर नयाँ व्यापारीलाई म आफै आफ्नो अघि राखेर व्यापार गरेको छु।
व्यापार गराउनु भएको छ आफैले, आफैले सचेत गराउँदै आफूले पनि व्यापार गर्नु।
हजुर हजुर, म आफै सचेत गराउँदै आफूले आफ्नो व्यापार सुचारू गराउँछु।
अहिले विजय चोकदेखि जयश्री पुलसम्म हेर्दा कति व्यापारीहरू हुनुहुन्छ?
आज हिजो हामी 75को हाराहारीमा भन्ने गेस गरिरहेका थियौँ। आज तपाईँको 80-85 जनाको हाराहारीमा हुनुहुन्छ होला।
80-85 जना।
हजुर,
यो क्रम बढ्दो छ।
बढ्दछ। अब मकै किसानले उत्पादन गरेको अब अहिले हो मकै निक्लिन लागेको, आफ्नो मकै आफै बेच्छु भनेर ल्याएर बाटामा बेच्न लाउनु भएको छ। दिदीबहिनीले बोरामा झोलामा लिएर डोको सकि नसकी डोकामा बोकेर आउनुहुन्छ। बिहानै कोहीले खाना खाएर आउनुहुन्छ, कोहीले नखाई आउनुहुन्छ। असिना पसिना भएर प्लास्टिकमा झोलामा मकै हालेर बेचिराख्नु भएको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ झोलामा दिदीबहिनीहरूले मकै आयो मकै आयो भनेर चिच्याएर यो घाममा आफ्नो मुख ढोकेर आँखा मात्रै देखाएर व्यापार गरिराख्नु भएको छ
गर्मी भएको कारणले है।
गरिबी भएको कारणले।
कस्तो खालको मकैहरू चाहिँ बढी खोज्नुहुन्छ? अब मकै पनि विभिन्न प्रकारको हुन्छ नि त।
यो श्रेष्ठ मकै धेरै जान्थे अरू मकैभन्दा। मकैको नाम त अहिले धेरै किसिमको निकालिसकेको छ, अरू मकैभन्दा श्रेष्ठ मकै चाँडो बिक्ने गर्छ।
के भन्न चाहनुहुन्छ अहिले?
मैले के भन्न चाहन्छु भने हामीलाई अलिकति व्यवस्था तरिकाले गरिदिन पर्यो। यो बाटोमा अलिकति जोखिम त जोखिमै हुन्छ। को भन्न चाहन्छु, मेरो नगरपालिकालाई नि अलिकति सचेत गराउन चाहन्छु। हामीलाई अलिकति पैसाको कमीले गर्दा अब व्यापारीहरूले घरमै गएर 10 रुपियाँले उठाउने भए हामी यो बाटो आउने पर्ने थिएन होला। उहाँलाई दिँदाखेरि 5 रुपियाँले, 4 रुपियाँले, 3 रुपियाँले दिनुपर्ने बाध्यता भयो। अनि हामी सडकमा उत्रेका हौँ। अहिले सडकमा उत्रेर आफ्नो मकै किसानले 10 रुपियाँ पारेका छन्। 10 रुपियाँदेखि 100को 8वटासम्म बेच्न सफल भएका छन्। व्यापारीलाई दिँदाखेरि ठुल्ठुलो घुवा 4 रुपियाँ 3 रुपियाँ लैजाने, मसिनो घुवा भाउ घटाएर लैजाने कारणले गर्दा किसान साह्रै नै मर्कामा परेका थिए। अहिले किसानहरू आफै उत्पादन गरेर आफै बिक्री गर्दाखेरि साह्रै नै खुसी भएका छन्।
अहिलेसम्म कति व्यापार गर्नुभयो तपाईँले?
मैले अहिले समयदेखि बिहान 6-7 बजे म यहाँ आइपुगेको हुँ। त्यसमा मैले 450 घुवा पठाइसकेको छु। अझै 100 घुवा आउँदैछ।
कति भयो यहाँ तपाईँ यहाँ बसेर व्यापार सुरु गर्नुभयो?
म व्यापार गर्न लागेको 1 महिना जति भयो।
एक महिना जतिमा चाहिँ टोटल कति भयो होला आम्दानी?
आम्दानी मैले अस्ति जोड्दाखेरि 75,476 रुपियाँ भयो।
त्यो 75,000 तपाईँ मकै रोडमा बसेर बेच्दाखेरि पाउनुभयो, तर घरबाट घुवा दिएको भए कति पर्थ्यो होला?
त्यसको आधी पनि पर्ने थिएन, किनभने व्यापारीले 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँसम्म घुवा लैजाने, ठुलो घुवा रोजेर लैजाने, कोही कोट्टाहरू छोडिदिने, कोही के हुने, कोही सुबाले खाने गर्दाखेरि मैले त्यति आधी पैसा पनि पाउने थिइनँ। मेरो दुईवटा बाबुहरूलाई मैले के अरे ऊ पनि गर्न सक्ने थिइनँ होला। आफै व्यापार गर्नाले मैले दुईवटा बाबुहरूलाई, ठुलो बाबुलाई मैले बोर्डिङ हालिदिएको छु। यही कमाइले आफ्नो घर आफै यही मकैको पेसाले धानिरहेको छु। मैले अहिले नयाँ घर सुचारू पार्न लागेको छु यही मकैको पैसा लिएर। त्यसभन्दा पहिला मैले फलफुल पनि बेच्थेँ। त्यसैको पैसाले गर्दा अहिले मैले घर आफै बनाउन सफल भएको छु।
हस्, धेरै धेरै धन्यवाद है त कुराकानीका लागि।
धन्यवाद। कतिखेर दिन्छ गाउँमा?
त्यहाँ घुवा हो मकै